त्रिशुली बगेर मर्स्याङ्दीमा झरे। सकियो।
चाहिँ सुते सुते छ है, 2 दिन।
रु 540 रुपियाँ प्रदान गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै।
नमस्ते गाइस, सबैजनालाई तपाईँहरूलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा होइन। अनि भन्नु म यो म भन्छु कि अनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ आज भर्खर गाउँ आएको। हामी चाहिँ धारपानीमा पूजा छ हाम्रो चाहिँ। अनि माघे सङ्क्रान्तिको दिन जहिले पनि पूजा हुन्छ कि, सो that's why आइज आइज त नि। अनि त्यही भएर म चाहिँ आएको। हाम्रो चाहिँ हिजो चाहिँ एन्टी पूजा सुरु भएको हो खास कुरो चाहिँ। अनि हिजो चाहिँ म आउन पाइनँ नि त। सो अनि आज आएको। आज चाहिँ अब भोलि पनि छ छन चाहिँ, तर आज बेलुका नि रमाइलो हुन्छ नि त। सो आजदेखि भिडियो सुरु गरेर भोलि दिउँसोको पनि देखाउने मैले चाहिँ प्लान गरेको। सो त्यही भएर चाहिँ मैले अनि भिडियो सुट गर्दैछु रातिमा। अनि हाम्रो इन्ट्रोडक्सनै रातिमा भएको छ। सो सबैजनाले भिडियोलाई हेरेर रमाइलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि च्यानल सब्सक्राइब गरिदिनुहोस्। गाइस सब्सक्राइब दबाके मारो भन्न, दबाके लाइक मारो। ल, म अब धरपानी भेटिन्छ गाइस। त्यही हो। के भन्नु,
कस्तो चलिरहेछ हाम्रो यहाँ?
गर्मी भयो अहिले त।
चल्दैन। त्यो हातमा पनि उडाइदिएन यो लुगा यता गर्ने।
यो चाहिँ यहाँ दामी सुतिर है, ए दामी सुतिर है।
सानो
ओए भात खाइस्? टल्ले टल्ले।
चल्दै।
सो गाइजहरू, म चाहिँ ट्याक्क हाम्रो मन्दिरमा आइसकेँ। हाम्रो मन्दिर चाहिँ यस्तो छ होइन, अहिले नयाँ बनाएको मन्दिर हो। यहाँ सब व्रत बसेर बत्ती बालेको। यो चाहिँ हाम्रो पोखरी हो, सब न्यू हो, पहिला चाहिँ अलि अर्कै थियो। म चप्पल लाउनु पऱ्यो। यो चाहिँ हाम्रो फुल देखिँदैन रहेछ क्या त अलिकति। हाम्रो मन्दिरको नाम चाहिँ श्री लहरी बाराहा देवी मन्दिर। त्यहाँदेखि गेटदेखि छ, कता गयो गेट यार। यो चाहिँ हाम्रो जगिया, पूजा गर्ने जगिया। त्यहाँदेखि गेट छ, त्यहाँ केटाकेटीहरू छ। यहाँ चाहिँ हाम्रो पूजा भइरहेको छ होइन। As you can see guys, यो चाहिँ हाम्रो पूजा भइरहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो गाउँको कन्याहरू, एक नम्बरको कन्या हो।
हाम्रो गाउँको बुढापाकाहरू यस्ता। मेरो बिहा भइसक्यो गाइस।
सब कन्याहरू यहीँ छ है। हाम्रो चाहिँ यो
त्यो चाहिँ मेरो बिहाको प्रसाद है। मेरो बिहाको प्रसाद।
त्यो
त आइफोन हो थाहा, त्यो के हो भनेको?
के के हो भन्ने?
त्यो के भनेको त आइफोन। यो आइफोन है, यो आइफोन।
स्याउ भनेर बेलाउतीको रहेछ यो।
हामी पनि एउटा स्याउरा।
यिनीहरू सब होइन राम्रो राम्रो बुढा पाम भनेर व्रत बसेकाहरू हुन्।
म त होइन, अरू भयो म त होइन। त्यस्तो मन्दिरमा आएर त्यसो गरेर व्रत बसेको होइन भनेदेखि
प्रसाद चोरेर खान्छस्। त्यहाँ चाहिँ फेरि दोरी खेलिरहँ, रमाइलो हुन्छ। भोलि चाहिँ हाम्रो उद्घाटन हो खास कुरो। राकेश सोल्टी चाहिँ अनि एक्लै एक्लै नआउनु सोल्टी यार।
अहिले चाहिँ म चाहिँ यो पुवा खाँदैछु होइन, दामी छ। अनि आज चाहिँ, आज होइन भोलि हो माघ 1 गते चाहिँ
मन्दिरको नाम भनिदिनु त ल।
हाम्रो
थाहा कि थाहा
लहरा रे फेरि।
लहरा होइन भन त ल सोल्टी, थाहा होइन होइन, भिडियो मात्रै हो।
लाइभै हो? आज चाहिँ, आज होइन हिजो चाहिँ हाम्रो यो धारपानी लहरीबाई देवीमा चाहिँ उद्घाटन थियो। अनि आज चाहिँ हाम्रो के छ पूजा, यहाँ पूजा लाग्दैछ। त्यही हो, रमाइलो हुँदैछ। भोलि चाहिँ भव्य भोज छ उद्घाटनको झन्। त्यही आज
मन्दिरको नाम भनिदेऊ न।
लरीभरा।
त्यो होइन नि, होइन।
के त?
लहरी हो।
लहरी।
लहरी बराहा।
बराहा हो, बाह्र कि होइन। केटाहरूले मन्दिरको नामै थाहा छैन रहेछ यार। आऊ सोल्टी चेस खेलौँ। हाम्रो चाहिँ अब अन्ताक्षरी भन्ने ब्याटल सुरु हुन लागिसक्यो है।
यहाँबाट गीत
तिमी बढी नबोल है।
लो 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 गीत।
कसको पालि हो? हामी बोइजको ग्रुप र यिनीहरूको ग्रुप छुट्टियो ल। लेडिज फर्स्ट हो के, we always follow the rules होइन।
छिटो गीत नत्र प्याक दियो।
यो भयो कि तिमीहरू माया हो।
हामीले जिता मेघ
ग्याबडी यानी माया कसरी आयो?
यिनीहरू त पखाको अक्षर पनि चिन्दैन रहेछ।
ग्याबडी गाउँ भनेको यानी माया भन्छ।
केटीहरूले ल।
ज्ञानी माया भने कि
होइन, हामी एक ग्रुप यिनीहरू।
होइन, आधी आधी।
तिन ग्रुप पनि मजा आउँदैन त एक ग्रुप त।
ल तिमीहरू तिनजना, हामी तिनजना।
अँ ल ल। छिटो गाउनु ल, छिटो गाउ।
छिटो गीत आउने यहाँबाट।
नाटक नपार न, पहिला जेबाट आएको त्योबाट गीत आउन।
त्यही त, ग्याबडी हामीलाई दियो भने त केबाट गीत
होइन, योबाट गीत आऊ भन्यो भने त।
ग्याबडी भने हामीले त।
त्यो त बिच्चा बिच्चामा आउँछ कि तिमी फर्स्टमै ननिकाल न त्यसलाई। अनि त छेडी खेल्ने बेला भयो, योबाट हो कि तिमीहरूलाई आउँछ।
ल ल, योबाट गीत ल।
उनीहरूलाई गीत भन्दा हामीलाई भने।
कोही
मैले गीत हो।
त्यसो नि यता भयो।
यस्तो होइन त घुम्ने भनेको उल्टै घुम्छ त अनि।
तिनवटा ग्रुप हो कि यसरी
तिमीहरू खेल्न जान्दैन रहेछ।
हामी यसरी नै घुम्या त अनि।
सुल्टो भन्नु सुल्टो। लो न छिटो गीत आयो यहाँ।
हाम्रो 5 किलोको घन्टी।
हामी तिनजना मात्रै है।
ल ल ल ल।
हामी तिनजना मात्रै, तिमीहरू।
ल ल, योबाट गीत आऊ ल।
होइन, लेडिज फर्स्ट।
लेडिज भयो। यो यता परिसक्यो। यिनीहरूलाई गर्ने आउँदैन रे, यिनीहरूलाई गर्ने आउँदैन।
Ladies first.
Ladies first. के अहिले फेरि म त खेलिदिन्छु।
500, 3 सेकेन्ड है, 3 सेकेन्ड।
3 सेकेन्ड ल।
तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र।
ल पल्टो दाइ।
हजुर, ताली बजाउने रेडी छ।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरे। सकियो।
बगेपछि त सकिहाल्यो नि।
बगे त सुकिहाल्यो नि। बगेकोलाई फर्किन्छ।
नलौ माया उहीतिर, नलौ तुइतिर भयो।
केबाट आयो?
रबाट।
रातो टिका निधारमा यो हेत्तेरी यहाँ मजा भइरहेछ यार।
टलक्क टल्कियो।
गयो मन।
त्यो टाटो छेउ न अलि मिलाएर कसको
नरिसाउ मितिनेजु, नरिसाउ मितिनेजु, खुट्टैमा ढल्किछु म त जिउ जिउ। सकियो।
हाम्रो टाटो।
सकियो। हामी यति नै गीत रे।
पुरै गीत आयो भने त रात सकिहाल्छ नि।
कुनी।
लु एक खुट्टा नबस्छ त ल।
हाम्रो बस्ने ठाउँ उठाइदियो यार, कुर्सी नै उठाएर लिएर गएको थियो। हाम्रो मन्दिर यहाँबाट या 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 सकियो। हो। This is the entry gate guys है। हाम्रो चाहिँ यहाँदेखि सुरु हुन्छ, माथि पनि छ एउटा इन्ट्री गेट चाहिँ। मेरो छोरो चाहिँ सुकिसक्यो अघि अघि अन्ताक्षरी खेल्दै खेल्दै। यहाँ पनि मान्छे यस्तो विधि मान्छे चाहिँ वाइल्डली रमाइलो भइरहेछ होइन। जे होस्, आफ्टर लङ टाइम। हाम्रो पूजा चाहिँ यहाँ भइरहेको छ धमाधम। कसम त्यो इन्डियामा भिख माग्न बसेको पीडितहरू जस्तै क्या, इन्डियाको पेटीमा भिख माग्न बस्छ नि यसरी नै। हँ?
ऊ कपडामा लाग्यो।
हँ? पखन।
कपडै फेरि सबको टिप्ने मात्रै हो एकदम।
हामीले लिन मिल्दैन त्यसरी। लाउन भिडियो गर्छु नि, म लिन्छु।
मैले छोपेको कि फेरि यताउता जान्छ कि।
मैले गर्छु नि, कसरी गर्ने हो, के गर्ने हो?
पहिला उता देऊ रे।
ए ए ए ए म होइन पुग्दैन कि भनेर पुऱ्याइदिनु लाग्यो नि।
दौडेर लिनु
This is Ashok Gurung guys होइन। अनि हामी चाहिँ अहिले रमाइलो गरिरहेको छौँ होइन। अनि यहाँ चाहिँ गाइजहरू छ होइन, गाइज होइन गर्ल्सहरू, गर्ल्स हो।
अशोक दाइ हारेर पार्टी हारेर गइहाल्नु भयो।
ए कतिचोटि हारेको रे, एउटै गीत गाइदिने झ्यालीहरू के भन्छ के अरे त्यो एउटै गीत के त्यो कहिले कहिले बिच
एउटा गीत 10 बेला गएको। एउटा हिन्दी गीतलाई तिनवटा बनाएर गीत आउने यही मान्छे हो।
कहिले सुरुबाट गीत आइदिए, कहिले आधीबाट गीत आइदिए, कहिले लास्टमा गीत आइदिए, त्यस्तो झ्याली छन् यिनीहरू। यो भयो केटीहरूसँग बोल्न सकिँदैन केटा हो, त्यही भएर यत्तिकै छोडिदिउँ यिनीहरूलाई, बोलिरहोस् यिनीहरूकै मुख दुख्छ। रियल विनर हामीले 10 चोटि जितेको, यिनीहरूले 10 चोटि पास गरेको। यस्ता यस्ता नजान्नेहरू छन्, छ्या छ्या हल्ला गर्नेहरू, छ्या छ्या यिनीहरू त छ्या। हाम्रो मन्दिर, मेन मन्दिर, सबैजनाले ध्यान दिएर हेरिदिनु होला। हाम्रो भगवान् देखाइदिउँ नै। हजुर हाम्रो मन्दिर भने यस्तो गरिदिन्छु म।
बत्तीमा बत्ती छ, बत्ती बालिरहेको छ।
ठाउँ ठाउँमा छ मान्छेहरू त फेरि यता पनि छ है। रातिको 2 बजे हामी चाहिँ रमाइलो गर्दैछौँ गीतमा नाचेर।
यो चाहिँ सुते सुते छ है, 2-3 घन्टा भइसक्यो अघिबाट।
अशोक दाइ।
कार्यक्रम सब सिद्धिन लागिसकेको छ गाइज। कपिराइट त लाग्दैन।
So guys good morning everyone, this is the next day. अनि म चाहिँ आज मन्दिरमा चाहिँ हाम्रो चाहिँ ओभरअल मन्दिर चाहिँ डेमा चाहिँ यस्तो भ्यू देखिन्छ होइन, लाइक बबालै छ जे होस् पहिलाको भन्दा चाहिँ। हाम्रो त्यहाँदेखि आउने ठाउँ हो। अनि अब दिउँसो निस्किन रमाइलो हुन्छ। मैले हिजो पनि देखाइदिइहालेँ के रमाइलो छ भने त। त्यो त्यही हो, म चाहिँ यहाँ एक्लै छु अहिले, माथि केटाहरू खानासाना बनाउने। मन्दिर यो घन्टी भइहाल्यो, यो जाने बाटो। हिजो राति नाचेर वाइल्डै रमाइलो गरियो। अब चाहिँ अब आज अलिकति बाँकी छ, अब काम गरौँ पहिला गएर, अनि त्यसपछि अहिले फेरि भिडियो बनाउँला। धारा पानी भनेर भन्छ यसलाई चाहिँ। त्यहाँ नुहाउने ठाउँ, बाथरुम।
ए त्यति खाँदैन, म नि खान्छु अब भोक लाग्छ।
घामले त केही देख्दैन मैले।
नखाऊ छोडेर आऊ ल, म नला त खानु न कि अपच हुन्छ। लिएर आफैले गरेको नि हुन्छ नि मैले।
घर गएर आउन।
सोल्टीले त यत्रै दिन्छ त सोल्टीले फेरि यार।
त्यहाँ तन्काएर दिइरहेको छ सोल्टी, हेर न त्यसको ऊ हेर न के भन्छ त्यसलाई,
हजुर
पातालो भयो नि।
हजुर।
म त घाम लागेर केही।
सो केटाहरू हामीले चाहिँ यहाँ हाम्रो कार्यक्रम सुरु होला नि, हामीले चाहिँ यो के अरे सम्मान पत्रको यो अनि काम पायो होला होइन, अनि काम पायो, अनि काम गरेको मेरो हातको चाहिँ यहाँ काटिहाल्यो नि यार चुच्चोले गर्दा। यो चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लाग्यो। त्यो गेट छ, अहिले पछि बाहिरबाट देखाउँछु ओभरअल भ्यू चाहिँ। अहिले चाहिँ त्यतिकै हो, हामी काम गर्दैछौँ। सो त्यही हो, मोटो पत्लो रहेछ यार। चाहिँ हाम्रो मेयर साहबले उद्घाटन गरिदिनु लाग्नु रहेछ।
सबैले यो रिबन काट्ने बेलामा सबैले ताली बजाएर साथ दिनु होला हामीहरूलाई। र त्यसपछि पुजारी यसो मन्दिर के अरे उहाँलाई
मान्छे देख्न सक्नुहुन्छ, मान्छे उद्घाटन नै हो चाहिँ।
ल हुन्छ,
हामीले चाहिँ भ्याइमै यो उ गरेर सब होइन, फ्रेम गरेर हातै यहाँ यस्तो भइसक्यो।
ल हुन्छ, ल ताली बजाउनुहोस् है, ल ताली बजाउनुहोस्, ताली। भोक लाग्यो भाइ, एकछिनपछि खाउँला है।
जोरदार ताली।
हाम्रो चाहिँ मेयरज्यू बुवा, हाम्रो अध्यक्षज्यू।
पुजारी बा।
त्यहाँ भिडियो गर्नु मिल्दैन पहिला त समात, म भिडियो बाहिर माथि गएर भिडियो गर्छु।
ल भाइ, यसो हेर्नुपर्छ है यहाँ। म त आनन्द दाइलाई भन्ने मेन फोकस चाहिँ आनन्द दाइ।
हामी कार्यक्रमलाई जतिसक्दो छोटो बनाउँदैछौँ।
ए मेरो दाइ, मेरो फोकस त हजुरलाई।
हामी कार्यक्रम समाप्ति पछाडि प्रसाद ग्रहण गरेर मात्रै जानु होला।
हुन्छ।
हामीले खाजाहरूको व्यवस्था गरेका छौँ।
हजुर,
धेरै फेटा लगाइदिने र ऊ हाम्रो
भर्खर उद्घाटन भयो। यो चाहिँ यो छातीमा लाउने कि मान्छे आउँदा म देखाइदिन्छु कसरी लाउने भनेर।
फेटा लगाइदिनु भएर सम्मान हामीहरू सबैको तर्फबाट अध्यक्षज्यूलाई सम्मान व्यक्त गरिदिनु होला।
यो चाहिँ हल्का आधुनिक मान्छे यहाँ आउनु, यसो देखाइदिनु न,
हाम्रा आजका प्रमुख अतिथि आनन्द त्रिपाठीलाई हार्दिक अनुरोध गर्दछु।
यसरी लाउने भनेर देखाइदिनु न, आउन छातीमा लाएर देखाउन यस्तोमा यस्तो लाउने हो कि
उतापट्टि उता हो त्यो तिनटामा आउनु,
पानको पात
हो त्यो तिनटामा।
माया तिमीलाई खाँदैन दिनको।
भयो।
ल हाम्रो चाहिँ यहाँ गाउँको तुरुनीहरू
पनि अझ दिने हुनुहुन्छ र म पनि यो मन्दिरको सहयोग स्वरूप एउटा भेटी स्वरूप रु 5000 रुपियाँ मेरो तर्फबाट प्रदान गर्न चाहन्छु।
हल्ल नगर धेरै हारे हारे। हारे हारे। 5000 सहयोग आयो हामीलाई चाहिँ।
र अघि भन्दै हुनुहुन्थ्यो हाम्रो मनमोहन दाईले जुन मन्दिरको लागि प्रदेश सरकारसँग नगरसँग केही बजेट माग गर्नु पर्यो भन्ने कुराहरू सुनियो।
मान्छे चाहिँ आउँदैछ अझै पनि। उता चाहिँ बजार लाभेरी।
त्यो कुरा हाम्रो नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ र मैले देखेको यो परिकल्पना अघि आउँदै गर्दा यो जुन एउटा हाम्रो आदिमूल अनि छाब्दी बाराई जस्तो ठाउँमा निर्मित रहेछ यो मन्दिर अति सुन्दर छ र यसलाई बग्दै गरेको त्यो पानीलाई तल पोखरी बनाएर अलिकति व्यवस्थापन गर्न सकियो र त्यो छाब्दीको अथवा आदिमूलकै माछाहरूलाई यहाँ ल्याएर राख्न सकियो भने यो एउटा धार्मिक पर्यटक स्थल बन्छ जस्तो मलाई लाग्छ। यसको लागि हामी नगरबाट आगामी आर्थिक वर्ष 82-83 मा तपाईँको वडा अध्यक्षज्यूहरूले प्रस्ताव ल्याउँदै गर्दा र हामी नगर कार्यपालिकाले त्यहाँ सम्बोधन गर्दै गर्दा म पनि छिमेकी वडाको नाताबाट यसलाई पहल गर्नेछु। कम्तीमा 10 लाख रुपियाँ 82-83 मा नगरबाटै विनियोजित भयो भने पनि यसको अलिकति संरचना तयार हुन्छ र सर्वप्रथम त्यसको लागि कृष्ण गुरुङज्यूलाई अपिल गर्छु कि यसको डिपिआर भयो भने अझ एउटा माग्नको लागि कुनै पनि सरकारी निकायमा जाँदा डिपिआरको आवश्यकता हुन्छ, त्यसलाई त्यसरी लान सकिन्छ जस्तो मैले सोचेको छु। र मलाई लाग्छ यसरी नै मन्दिर उद्घाटन हामीले पनि केही समय पहिला भनौँ 6 महिना पहिला मैले मेरै गाउँमा आलेमा पनि यस्तै चन्दाबाटै उठाएर एउटा महादेवको मन्दिर निर्माण गरेको छु कि जसको लागत 18 लाख रुपियाँ लागेको थियो। सेम यस्तै नै हो, तर यहाँ अझ बढी खर्चिलो जस्तो मलाई लाग्यो। र ती चन्दादाता कुनै सरकारी बजेट आर्थिक वर्ष 80, 81, 82 को जम्मा 1 लाख रुपियाँले नगरपालिकाको कम्पाउन्ड लगाइयो भनियो भने यहाँ कुनै सरकारी रकमहरू परेको छैन। र त्यसको लागि सम्पूर्ण चन्दादाताहरू तपाईँले दिएको जुन चन्दा छ त्यसले यो भवन यो मन्दिर निर्माण भएको रहेछ र सम्पूर्ण चन्दादाता देश विदेशमा हुने तपाईँहरूलाई हृदय।
टोलका अध्यक्षज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू र विद्यालयबाट पाल्नुहुने विद्यालय व्यवस्थापनका अध्यक्षज्यूहरू र आमा समूहका अध्यक्षज्यूहरू र हाम्रो पदमध्वज पाण्डेको ज्येष्ठ छोरा सूर्यध्वज पाण्डे हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गर्छु।
अहिले चाहिँ अध्यक्षज्यूको भाषण चलिरहेको छ होइन।
र सम्पूर्ण यस मन्दिरमा आज पाल्नुहुने बुवा मुमा दाजुभाइ दिदीबहिनीहरू, मलाई कृष्ण गुरुले पहिला पनि।
मन्दिर पुनर्निर्माणका लागि रु 5550 प्रदान गर्नुभएकोले यो प्रमाणपत्र चाहिँ प्रदान गरिएको छ। मेयर सरलाई चाहिँ भगवती गुरुङ, भगवती गुरुङ, भगवती गुरुङ।
ल्याइ के अरे
अहिले नाच्छ भनेर तिमीहरू।
अनि त्यस्तै गरेर उमा श्रेष्ठ 5505 रुपियाँ।
को तिमीहरू नाच्ने हो? नाच्दै नाच्दै म फुल ल्याइदिन्छु।
सयपत्रीको लगाउँछ
चेलीबेटीहरूको तर्फबाट अब भोलि नै घर निस्किहाल्यो होला, त्यस कारणले अब आज नै प्रमाणपत्र दिइहालौँ, अरूलाई बाँकी छँदैछ।
नोटको त फुल होइन, त्यो त नोटको नोट भइहाल्यो नि। प्रमाणपत्र वितरण कार्यक्रम चलिरहेको छ अहिले चाहिँ।
यो दुवैजना बहिनीहरू हो, तर धेरैले दिदी भन्छ है मलाई।
यता हेर त, यता हेर्न, यो चाहिँ मोडल हो।
सबैले म भाइ भन्छ, उनीहरूलाई दिदी भन्छ है। धन्यवाद।
यो त लास्ट चाहिँ कोट्याइ कोट्याइ देखा भन्छ, नगर्ने भिडियो गर्दैछु। भिडियो नगर, म त्यसरी हालिदिइहाल्छु युट्युबमा।
सो हेलो, अलिक कम भयो। म घामले डढेर यस्तो कालो भएको, तर म रियलमा यस्तो छैन है, प्लिज।
म चाहिँ मेरो भिडियोमा जसले पनि त्यही भन्छ, तर के भन्नु है, म चाहिँ खाँदैछु।
यो चाहिँ खाँदैछौँ। म चाहिँ टिकटक बनाइरहेको थिएँ, एउटा टिकटक बनाऊँ भनेको योसँग। घाम छ अहिले, म गाउँ आएको नि कति भइसक्यो, त्यही भएर म कालो नि भइसक्यो।
तँ सोधेर
सोध्यो भने भनेको नि, त्यही भएर नेभर माइन्ड। यति कालो छ, म किन कालो भयो? के भन्नु, अनुहार पनि देखाउन लाज लागिरह। बिना फिल्टर म अनुहार देखाउन सक्दिनँ अहिलेको समयमा। यतापट्टि भोज भइरहेछ हाम्रो। त्यो अशोकलाई मैले भिडियो बनाऊँ भनेको अझै आएन, यो भिडियो बनाऊँ भनेको टाढा टाढा भागिरह। म चाहिँ यहाँ टिकटक बनाउन आएको, न मोबाइल चलाउन समातिने मान्छे भयो न के भयो, यत्तिकै कसरी बनाउने म अब। यो आयो बल्ल मसँग मेरो साथी भिडियो बनाइ।
के भिडियो बनाइदिनु तेरो?
यो पनि मै जस्तो कालो भइसक्यो।
म पहिले कालो थिएँ।
हाम्रो चाहिँ यहाँ खाने ठाउँ, खाना खाने ठाउँ।
भिडियो बनाउँ भनेको हो।
ये लड़की मेरे को बहुत परेशान कर रही है। सो रमाइलो भइरहेको छ। कहाँ बनाउनु त नि?
कृपया उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। रामलाल श्रेष्ठ कर्मी डाँडाबाट रु 540 रुपियाँ प्रदान गर्नुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अकला देवी आमा समूह चाम्पानी सतीस्वरबाट रु 12,005 रुपियाँ प्रदान गर्नुभएको रहेछ। यो हामीले उद्घोष पनि गरिसकेका थियौँ। इन्द्र कुमारी गुरुङ सतीस्वरबाट रु 505 रुपियाँ प्रदान गर्नुभएको रहेछ। रामकुमार श्रेष्ठ कर्मी डाँडाबाट रु 550 रुपियाँ प्रदान गर्नुभएको रहेछ। मिना गुरुङ चाम्पानीबाट रु 1100 रुपियाँ प्रदान गर्नुभएको रहेछ। कृपया उहाँहरू सबैलाई हामी हाम्रो मन्दिर व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
गुरुङ समाज गैरीसरा। हाम्रो चाहिँ यहाँ अन्तिम अन्तिम चरण आइसक्यौँ कार्यक्रमको। अनि हाम्रो गैरीसराबाट चाहिँ एकदमै राम्रो ड्रेस लाएर होइन, चिटिक्क परेर पाहुनाहरू पाल्नु भएको छ हाम्रो मन्दिरमा। हर्किया हर्किया गाइजहरू लुकिङ गर्जियस हजुर। अनि त्यही हो, अब चाहिँ हाम्रो बिस्तारै बिस्तारै।
हामी चाहिँ यहाँ दाजुभाइहरू पुरा फोटो खिच्दै बस्यौँ है। ग्यालेरी भरिनु भयो आज, बबाल छ, रमाइलो भइरहेछ। भर्खरै फोटो खिच्दै यसले चाहिँ मेरो। रात पनि परिसक्यो हाम्रो चाहिँ, अब समापन हुँदैछ हाम्रो कार्यक्रम, नाचगान चाहिँ हुन्छ। सिगडा हाम्रो चाहिँ सकियो पूजा पनि आजदेखि चाहिँ होइन, आजसम्म चाहिँ 3 दिनको थियो। सो त्यही हो। अनि हाम्रो चाहिँ यो चाहिँ अब यो चाहिँ नरी बहराई भन्ने हुन्छ जुन, यसको चाहिँ तिनवटा छ कि, छाप्दी बराई भन्ने छ एउटा दमौलीमा, एउटा चाहिँ ढोड बराई भन्ने छ, तिनवटा। यो चाहिँ हाम्रो 90,000को ढोका है, एकदम 90,000को ढोका सही हो। यसलाई चाहिँ हाम्रो टोटल खर्च अहिलेसम्म चाहिँ यस्तै 14-15 लाख जति लाख रहेछ, 14-15 लाखको मन्दिर हाम्रो भनौँ। अनि सो त्यही हो। यहाँ चाहिँ अनि माछा साछा पनि थियो पहिला। सो त्यही हो केटा। सो गाइज, हाम्रो चाहिँ यहीँ सकिन्छ, समाप्त हुन्छ भिडियो पनि यहीँ सकिन्छ, हाम्रो पूजा पनि यहीँ सकिन्छ। भेटौँला फेरि नेक्स्ट भिडियोमा।